कहिलेकाहीँ बङ्कुमारी बजे लगायत खाम बोल्ने, खाम पाङ के हो भन्ने बारेमा विवाद छ रोल्पामा। जे भए पनि मगर भाषा चाहिँ जोगाउनुपर्छ भन्ने बारेमा मैले पनि एकदम जोगाइदिए हुन्थ्यो भन्ने लाग्छ। मेरो बुढी चाहिँ बोल्छिन् खाम, तर म बोल्दिनँ, अलिअलि बुझ्छु, थोरै गाली गरेको पनि बुझ्छु मैले। त्यो भनेपछि गाली न कसैले गर्दैन कि भन्ने आश पनि हो कि त्यतिखेर सबै गाली। अनि मैले उहाँहरूसँग के भन्छु भने म त मगर होइन, तर मगर भाषा जोगाउनुपर्छ भन्ने ठान्छु, तर मैले किन चाहिँ चासो राख्नुहुन्न भनेर मैले अस्ति बजैलाई मात्रै भनेको छु, तर धेरै कुरा भएन नि त। यसमा चाहिँ मेरो भनाइ के छ भने अस्ति मैले खाम नबोल्ने दाङको एकजना मगर अनि एउटा बुटोलको मगर अस्ति भर्खर आउनु भएको थियो, हामी दुई भाइले बसेर 2 दिनसम्म बसेर छलफल गऱ्यौँ। उहाँहरूले के गर्नुभएको छ, रोल्पामा कुन कुन ठाउँमा खाम बोलिन्छ, यहाँको खामलाई के भनिन्छ भनेर खोजी गर्नुभयो थाल्नु। त्यसमा म पनि सँगसँगै भएको हुनाले मैले चाहिँ अहिलेसम्म पत्ता लगाएअनुसार चन्द्र सर अनि तपाईँहरूलाई बढी थाहा छ होला खाम बोल्नेलाई, 3वटा क्षेत्र रहेछ रोल्पामा। एउटा चाहिँ पर्वते खाम भन्दा रहेछ यता माथिल्लो भाग, जहाँ चाहिँ लिबाङको होमा, देलबाङ, उवा, थबाङ, मिरुल अनि कुरेली, धबाङ यसलाई भन्दो रहेछ। अनि त्यसपछि अर्को गमाल भन्छ, यो 22 क यो कालाशेष पऱ्यो लिबाङ। अनि 22 क यो पुरानो भाषा हो, यो पनि तपाईँ बिस्तारै चासो राख्नुपर्छ जस्तो लाग्छ। गमालमा चाहिँ गाम, भित्री गाम, सेरम, सिउरी, जयमगसला, कोबाङ रहेछ। अनि अर्को यो सेसी भनेर चाहिँ तपाईँहरू बोल्नुहुन्छ। सेसी भनेर पहिला गाली गरे हो कि जस्तो लाग्थ्यो मलाई त्यो, तर ठाउँको काला शेषलाई सेसी भन्दो रहेछ, यो भाषालाई मात्रै, मान्छेलाई पनि सेसी भन्छन् भन्ने छ। यताकोले सेसी भन्ने, यताकोले माथि पर्वते भन्ने, मैले पछि बुझेँ यताकोले थबाङलाई पर्वत भन्ने, पर्वते भाषा बोल्छ भने थबाङले फेरि रुकुमलाई भन्दो रहेछ, त्यही पर्वते भन्ने। फेरि त्यो चाहिँ गाली गरे होइन रहेछ, ठाउँ अनुसार नाम राखेको रहेछ।
त्यो गणितमा हुन्छ नि, यो भाग गर्दा शेष बच्छ नि, बचेकोलाई चाहिँ शेष भन्ने हो कि।
शेष बच्छ,
अनि त्यसलाई चाहिँ पछि त्यो ठाउँको मान्छे सेसी, जस्तै रोल्पा भने चाहिँ रोल्पाली, ठाउँको नाम चाहिँ रोल्पा भयो, हामी यहाँ बसोबास गर्ने चाहिँ रोल्पाली भने जस्तो सेसी त्यसरी चाहिँ यो रचना भएको भन्ने चाहिँ
त्यो कालाशेष भन्ने ठाउँमा चाहिँ पहिला मगरहरूको राज्य पनि रहेछ भन्ने बारेमा अध्ययन भइरहेछ। त्यसको हिसाबले गर्दा यसलाई राम्रै रूपमा लिनुपर्छ भन्ने लाग्छ। यो ठाउँमा चाहिँ लिबाङको रेउगा, योगा अरे अझ पहिला त रेउगाको नाम एउगा के कौखो रहेछ, तरुल हुने ठाउँ रहेछ होइन,
एउगा भन्नुहुन्छ। हजुर, के भन्नुहुन्छ क्या?
त्यही भन्ने रहेछ, योगाबाट रेउगा भन्ने रहेछ। अनि कोटगाउँ भयो तप्नाङ, जमकोट जङ, अनि कोर्चाबाङ भाबाङ, यो पाँचवटा भाग, पाँच छवटा ठाउँमा चाहिँ सेसी भन्नुपर्छ। 18 मगराब अन्तर्गत सेसी भाषिका यो रहेछ।
सेसी सेसी
अब यो ठाउँमा ठुलो शेष अन्तर्गतको यो रेउगा पर्यो। अब यहाँ के गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ मलाई अहिले उहाँले भन्दाखेरि तपाईँहरूसँग छलफल गर्दाखेरि भन्दाखेरि चाहिँ अब होमस्टे त चलाउने सुरु भयो, आजैदेखि तनाव हुन सक्ला। फेरि मैले त खाना पनि मिठो पकाउँदैन, के भन्ला त्यो ग्राहकले पाहुनाले होइन, त्यो भन्ने चिन्ता होला। तर त्यसको लागि केही चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन मलाई। मैले सामान्य रूपमा के भन्न चाहन्छु भने एउटा घरमा एउटा कोठा छुट्याउने हाललाई धेरै पुरै घरैभरि गरेर त होटेलै भइहाल्यो फेरि होइन, पाँच छवटा पाहुना त एउटै घरमा आउनु पऱ्यो, त्यो पनि होमस्टे भएन। त्यस कारणले एउटा घरमा एउटा कोठा, तपाईँ दुईवटा बेड राख्न सक्नुहुन्छ अहिले त्यहाँबाट गर्ने। अब एक्लै फेरि गऱ्यो भने त लाज पनि भइहाल्छ फेरि। गाउँका मान्छे पनि होमस्टेमा कस्तो रहेछ तिम्रो होमस्टे हेरौँ, यतै खाना खाउँ आज भन्लान् भन्ने डर पनि भयो। त्यस कारणले गाउँघरमा सके घर घरै गर्ने, नभए म अहिले गर्दैन हेरौँ तपाईँ गर्नुहोस् भन्ने भयो भने 8-10वटा घरबाट अहिले सुरु हुन्छ जस्तो लाग्छ मलाई। एक घर एक कोठा, त्यसमा खाना र बस्न सुविधा भयो भइहाल्यो, त्योभन्दा केही चाहिँदैन अरू हाललाई। अब यो कस्तो खाना खाने, अघि भन्नुभएको थियो यो अर्ग्यानिक भन्ने पनि छ, यो अङ्ग्रेजी शब्द भनेको गाउँघरमा तपाईँ हामीले नै घरकै खाना खुवाउने, बास बजार सकेसम्म नधाउने यस्तो खालको खाना खुवाउनु पऱ्यो। बस्ने पनि साधारण जे छ हामी जे चलाइरहेको छौँ त्यति, त्योभन्दा बढी चाहिँ सफा हुनु पऱ्यो।
त्यति भए पुग्छ, ठुलो चिन्ता गर्नु पर्दैन। अर्को एउटा मैले यहाँ थप्ने कुरा अघि आयो, उहाँले चाहिँ खाना खाइरहेको बेलामा हिँड्ने बेलामा खाम पनि बोल्ने भन्नुभयो। मेरो धारणा के हो भने त्यति गरे पछाडि चाहिँ बेलुका अलिकति समय एक घन्टा जति चाहिँ खाम भाषै सिकाउने कि यस्तै गरेर हामीले खानालाई यस्तो भन्छौँ, हिँड्नेलाई यस्तो भन्छौँ, पानी यो हो भनेर लगभग आधा घन्टा एक घन्टा चाहिँ तपाईँले खामै सिकाउने, सिके सिक्छ नसिक्दा सिक्दैले आफ्नो सेड्युल बनाउने, भाषा सिक्ने पनि गराउँछ भन्ने। त्यसपछि गाउँका जहाँसम्म लाग्छ होमस्टे सञ्चालक अथवा आमा समूह चाहिँ सक्रिय हुनुभयो भने एक घन्टाको बिचमा भाषा सिकाउन पनि सकिन्छ। एउटा अघि चन्द्र सरले भन्नुभएको थियो, त्यो थरै भन्नुभयो कि के भन्नुभयो, थरी घर हो, यस्तो खालको सिकाउने नाच, पुरानो नाच पनि हुनसक्छ।
थरी थरी।
यो परिस्थितिमा एउटा टाइम गराउने, अब रातैभरि नाच्नु भन्न थाल्यो भने त्यो पनि सम्भव छैन, किनकि भोलि पाहुना आउँछ फेरि, त्यसलाई त्यस्तो भयो त्यो एउटा नियम बनाउने जस्तो लाग्छ। अनि दिउँसो पनि बस्ने भयो भने हल्का घुमघाम, पर चुनाले भिड लगाएर तराई देखाए पनि भयो। यहाँ गाउँको कुनै अब यहाँ कुना पानी होला, देउता बुझ्ने ठाउँ होला, या कुनै केही होला हेर्न मिल्ने।
एकदम यो एउटा काँसीको जुका तराई लगेँ होइन, कहाँ कहाँ मैले घाँस काट्न गएँ, सेउला बोक्न गएँ, यी ठाउँहरू घुमाइदिएँ के। काँसी डङ पऱ्यो।
यिनको पछिल्लो गएर म पनि घुमेँ।
अब तपाईँ सेउला जाने, सेउला गएर ठाउँ घुमाइदिनुहुन्छ कि।
अब मलाई अचम्म के लागेको थियो भने ओहो यस्तो पो रहेछ, अब यिनको जस्तो मैले पनि गरेँ होला, तर त्यो मलाई आफ्नै सामान्य लाग्यो, तर उनी गएको ठाउँ चाहिँ यस्तो राम्रो भन्यो, थप छलफल भयो। त्यस्तै मेरोमा उनी गए, हो यस्तो खालले चाहिँ नयाँपन नयाँ लाग्ने भन्ने। अनि अन्तिममा र स्वागत के अरे सुरुमा चाहिँ यसो आफ्नै प्रकारको जुन स्वागत गर्ने तरिका, समूहबाट पाहुनालाई भित्राउने र बिदा गर्दाखेरि पनि टिका सिका लाएर, तपाईँ सेतो टिका लाउनु सेतै लाउने, हाम्रो चलन यो हो है भन्ने, बस
एकदम हो, एकदम हो। काशीले भने एकदम ठिक, म यही चर्चा गर्नु सर, एकदम राम्रो पनि भयो।
यति भयो भने यहीँसम्म गाडीमा चढेर कहाँ छ होमस्टे भनेर गाडी लिएर आउँदैन, त्यही परबाट मान्छे हिँड्दै आउँछ।
त्यसले हिँड्दै आउँछ क्या। अनि त्यो बेला चाहिँ दुईवटा तरिका, ग्रुपमै आयो भने चाहिँ तपाईँलाई पहिले थाहा हुन्छ नि यो समयमा यति बजे यतिजना आइपुग्छ भन्ने भइसकेपछि कहाँ कहाँ राख्ने तपाईँले बाँडिसक्नु भएको छ, यस यतिजना यसको घर, यतिजना यसको घर भनेर।
बस
अनि चाहिँ ठ्याक्कै आउने बेला चाहिँ तपाईँको होमस्टे समिति हुन्छ नि, समितिको मान्छेहरूले फुलमाला अथवा के के हुन्छ, दही चामलको टिका होइन, दुबो पाती आफ्नो पन पनि ल्याउने, किन अरू अरू गर्नु पऱ्यो, स्वागत गर्नु, दुबो पाती लगाइदिने, दही चामलको टिका लगाइदिने, अनि चाहिँ छ भने चाहिँ आफ्नो दौरी मादल बाजागाजा के छ बजाउँदै आउँछन्, स्वागत गर्ने, लगेर जाने।
बस त्यति हो, स्वागत गर्ने। अनि
अनि जाने बेला पनि त्यसरी नै बिदाई गरिदिने, त्योभन्दा के हुन्छ।
यस्तोमा के गर्न सकिन्छ भने सबैभन्दा बिचको घर पर्ने ठाउँमा त्यहाँ पहिला त्यहीँ स्वागत गर्ने, बिदा पनि त्यहीँबाट गर्ने, अनि त्यहीँ ल्याएर त्यहाँ चिया पानी के भन्छ मही सकेसम्म होइन यस्तो प्रकारको खाना दिने।
मै
अनि त्यहीँबाट तपाईँ यहाँ जानुपर्ने हो भने कसरी पठाइ लगे पनि भयो, तपाईँ यहाँ बस्ने, तपाईँ यहाँ बस्ने, पुरै निर्णय गरिहाल्यो, उसलाई नसोध्ने कि बाँड्ने। 5जना आएको छ भने 5जना घरमा बाँड्ने। अब मानौ 8वटा घर छ, 5वटा आयो भने त त्यो खोसाखोस गर्न भएन, बाँकी 3 घरलाई अब आउने पाहुनालाई प्राथमिकता दिने, रेकर्ड राख्ने, रेट एउटै बनाउने, खानाको आइटम पनि एउटै बनाउनु भयो भने त जहाँ जुन घरमा बसे पनि समस्या हुँदैन जस्तो लाग्छ।
हो।
यो चाहिँ सजिलो छ, यो केही गर्नु पर्दैन, यो आमाहरूले दिदीहरूले मजाले सक्नु।